कसै न कसैले त्यहाँ पुर्याएको हुन्छ र उसको सुराग दिने र पुर्याउने मान्छे हुन्छ र त्यही प्रक्रियाबाट आरम्भ सुरु हुन्छ होला उसको जन्म दर्ता। त्यसपछि पठन पाठन उसले एसई दिँदै नागरिकता दिने समय उमेर पुग्छ होला, होइन? त्यसैले गर्दाखेरि यो चाहिँ पञ्जीकरण गर्दाखेरि जो चाहिँ हामीले जन्मदर्तादेखि नै हामीले निकै ध्यान राख्नुपर्ने मैले चाहिँ बुझेको छु। किन म नि स्थानीय तहमा कुनै समयमा जीविसाको सदस्य थिएँ, कार्यवाहक सभापतिदेखि लिएर चलाएँ, सिफारिस गर्ने कुराहरू थुप्रै समस्याहरू आए, समस्याहरू पनि देखिए। त्यसले गर्दाखेरि जन्म दर्ता गर्दाखेरि नै चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने। उसको चाहिँ विदेशमा जन्मिएको हो भने उसको जन्म दर्ता त्यहाँबाट पनि लिएर आउँछ, आमाले लिएर आउँछ, उसको बाउले त्यहाँ धोका दिन्छ, उसले त्यहाँ राख्दैन भने बच्चा त लिएर आउँछ। अघि कृष्ण बगाल नेताजीले भन्नुभयो जस्तै अब लिएर आउँछ, तर उसको जन्म दर्ता त त्यहाँ गरेको हुन्छ। त्यो जन्म दर्ता एउटा आधार हुन्छ र नेपालमा आइसकेपछि त्यो डकुमेन्ट पेस गरिसकेपछि उसको बच्चा हो भन्ने कुरा आमाको नाम त खुल्छ, आमाको नाम खुलेपछि ऊ फर्जी होइन भन्ने कुरा त यहीँबाट चाहिँ उसको बच्चा हो, अब नागरिकता दिनु मिल्छ भन्ने कुरा हुन्छ। तर कतै कतै समस्याहरू कस्तो देखिन्छ भन्दाखेरि सचिवलाई यसो वडा कार्यालयमा गएर भनिदिएपछि उसले नहुने कुरा पनि जन्म दर्ता गरिदिने, अनि भोलिपल्ट जन्म दर्ता सकिएपछि उसले प्रमाणपत्र दिएपछि अफिसको चाहिँ वडा कार्यालयको डकुमेन्ट चाहिँ फालिदिने, अनि ऊ केसबाट जोगिनुपर्ने। यस्ता घटना, एउटा घटना म सुनाउँछु। म सोलुखुम्बुको मान्छे, मैले जात त भनिनँ किनभने मिडियाको साथीहरू पनि अब रेकर्ड गरिराख्नु भएको छ। एउटा यस्तो समस्या आयो, बाउ आमा दुईजनै आए, कुनै जनजाति थिए, छोरी लिएर आए, मेरो छोरी हो भनेर नागरिकता बनाउन आए। संयोगवश त्यहाँको सहायक सिडिओ चाहिँ लोकल हुनुहुन्थ्यो। लोकल सहायक सिडिओ भएकोले उसले भूगोल पनि थाहा हुने, हरेक जात जातिको भाषा पनि थाहा हुने। अब यसो बाउ आमाको बाउ वा आमाको काहीँ न काहीँ हुन्छ नि, फेस मिल्छ नि, मिल्दैन, दुइटै मिल्दैन। नमिले चाहिँ उसले शङ्का लाग्यो, कहाँ जन्मेको तिमी भन्दा म त सोलैमा जन्मेको भन्छ। ए तिमी सोलुमा जन्मेको भनेपछि जुन जातिको भाषा उसलाई आउने सहायक सिडिओले फ्याट्टै सोधिदियो, निलो रातो भइगयो, ती महिला निलो रातो भयो। अनि त्यहाँबाट मलाई चाहिँ म निकै प्रशासनमा नागरिकता सम्बन्धमा गइरहने आइरहने शनाखत गर्नेदेखि सबै गर्ने भएकोले मलाई चाहिँ उहाँले फोन गर्नुभयो, एकछिन नेताज्यू आउनुहोस् भनेर। गएपछि साइड लगाएर उहाँ नै उठेर त्यहाँ चाहिँ छोडेर बाहिर म रेलिङमा बसेर उहाँले कुरा गर्नुभयो, असाध्यै शङ्का लाग्यो, जन्मेको सोलु भन्छ, मैले उहाँहरूको भाषाबाट बोलाउँदाखेरि नि ऊ निलो पुतो भयो। बाउले भन्छ मेरो छोरी हो भन्छ, आमाले भन्छ मेरो छोरी हो भन्छ, कहीँ मिल्दैन। हेर्नुहोस् त तपाईँले एकचोटि भनेपछि यसो हेरेँ, मैले सङ्केत गरेँ, मिलेन। अनि निकै छेडखाड गरेपछि त कुरा उम्कायो, कहाँको रहेछ महिला भन्दा बुटोलको रहेछ। अब त्यहाँबाट गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि प्रहरी कहाँ राम्ररी निगरानी गरेर सोद्धाखेरि त ती छोरी रियल छोरी चाहिँ विदेशमा मरेका रहेछ पढ्नु जाँदा, उसको डकुमेन्टमा सबै डकुमेन्टमा बनाएर अनि के प्रयोजन भन्दा विदेश जाने, त्यो देश जाने, अस्ट्रेलिया कि कहाँ थियो विदेश जाने, अनि पैसा पनि लिएको रहेछ। यस्तो घटनाहरू पनि घट्दो रहेछ। त्यो एउटा मैले एउटा अत्यन्त
खुला सिमानामा मात्र होइन, खुला सिमाना नभएको ठाउँमा पनि हुने,
अब हाम्रो मैले कहाँ
सोलु सिमाना खुला सिमाना होइन।
खुला सिमाना नभएको ठाउँ पनि हुने रहेछ।
मैले हाम्रो कहाँनिर मैले जोड्न खोजेँ भने हाम्रो देश बहुजाति बहुधार्मिक, बहुजाति हुने बित्तिकै धेरै खालको वर्ण हामी छौँ।
झापामा सबभन्दा बढी।
थेप्चो होला, चुचे होला, कालो होला, सेतो होला, हामी त सबै खालको नेपाली छौँ। अब देश त नतोकौँ, धेरै देशकोसँग हाम्रो कतै न कतै मेरो पनि कुनै देशसँग मेरो वर्ण मिल्ने, मेरो अनुहार मिल्ने, अब मान्य चित्रबहादुर केसीज्यूको पनि कुनै देशकोसँग वर्ण मिल्ने, हामी सबै यो खालका छौँ। त्यसैले खतरा चाहिँ यसो हेर्दा ठ्याक्कै त्यो त अलिकति वर्ण नमिलेको कारणले पत्ता लाग्यो। एकजना म मन्त्री भइसकेपछि एकजना साथीले मलाई के भन्यो भने, चाइनिज साथीलाई म लिएर आउँछु भने त्यसरी कहाँ मिल्छ र, मैले मिल्दैन, परराष्ट्रबाट आउनुपर्छ भन्नु। अनि तपाईँसँगै बढ्न मिल्नेछ, म मेरो दाजुभाइ तपाईँले भन्दा भइहाल्छ नि, त्यस्तो खालको म काम गर्दैन भने एउटा कुरा है। त्यसले गर्दाखेरि यस्तो कहिलेकाहीँ विभिन्न खालको हाम्रो देशमा नागरिकता सम्बन्धमा चाहिँ विभिन्न गतिविधिहरू हुन सक्छ। किन गतिविधि हुन्छ भन्दाखेरि अब नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ।
हो, ठिक हो।
त्यो जन्म दर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने वडा सदस्यहरू त टोल टोलमा वडामा हुन्छ, वडा सदस्यहरूलाई बोलाएर रोहबरमा राखेर दिनेसम्म पनि प्रणाली अपनाउनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ है। अब त्यो के गर्दा ठिक हुन्छ त्यो अलि सोच्नुपर्छ। त्यसले गर्दाखेरि अब सिफारिस गर्ने र शनाखत गर्ने, शनाखत गर्नेले जसले मेरो जस्तो एकाध एकाध बाउहरूले हामीले देखिरहेछौँ नि, अर्काको छोराछोरीलाई पनि मेरो छोरा भनेर नागरिकता बनाइरहेछ, हामीले नबोलेर मात्रै देखिरहेछौँ। त्यो फर्जी उसले नागरिकता अर्काको चाहिँ आफ्ना छोराछोरी नभइकन बनायो भने उसले के के कुरामा अप्रतिबन्ध, राजनीति गर्न, अरू विभिन्न मुलुक विदेश जान, यी कुराहरू अलिक किटान गर्नुपर्छ। कर्मचारीले अघि भने नि लोभमा, प्रलोभनमा अथवा दबाबमा जन्म दर्ता बनाइदिने अनि यो फर्जी हो भन्ने उसलाई लागेपछि भोलि कानुनी प्रक्रियाबाट जोगिनको लागि फालिदिने डकुमेन्टहरू जस्ता तस्तै राख्नुपर्छ। यो सिफारिस गर्ने, शनाखत गर्ने, यो चाहिँ अब अनलाइनबाट त कडाइका साथ गर्नु पर्यो। त्यो अनलाइन सिस्टममा कम्प्युटरमा बस्नेले त्यो कागज चाहिँ सेभ गरेन भने त्यसलाई पनि दण्ड हुनु पर्यो। त्यो डकुमेन्ट त सबै सेभ हुनु पर्यो नि, होइन?
अनलाइन रेकर्ड भएपछि
अनलाइन रेकर्डमा त्यो पनि हामीले यही बेला नराखिकन चाहिँ हामीले चाहेको जस्तो नागरिकता त हामीलाई सबैले दिने नै हो, दिनै पर्छ, तर पाउनेले पाउनु पर्यो, नपाउनेले पाउनु भएन। नागरिकता अर्को कुरा मलाई के लाग्छ भने नागरिकता चाहिँ वंशजको नागरिकता चाहिँ नेपाली नै बाउ पनि आमा पनि नेपाली नै भएको चाहिँ वंशज र अरू बाउ विदेशी आमा विदेशी भयो भने त्यो नागरिकता अलिक फरक खालको बनाउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
भनेपछि रङ फरक।
होइन, जस्तो बाउ नेपाली हो आमा विदेशी हो भने त्यसलाई वंशज नै भन्नुपर्छ। अहिलेसम्म हामी भन्छौँ नि, त्यो आधारले त हामी त महिला र पुरुष बराबरी भन्ने, महिलाले जन्माएको विदेशी केटोसँग जन्माएको छोरो पनि छोरी पनि वंशज, यो अलिकति हामीले हेर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। नेपाली नेपाली नै दुइटै बाउ आमा हो भने रियल वंशज त त्यो हो नि,
अर्को त
रियल वंशज त यही हो।
यहीँनिर नेपाली।
र त्यो विषयमा अब यो चाहिँ मैले यसो के गर्न सकिन्छ भन्ने खालको मैले भनेको मात्रै, यही हुनुपर्छ भन्ने मेरो भनाइ होइन। र यो जस्तो दोहोरो नागरिकता कुरा, दोहोरो नागरिकता त गरियो भने अहिले नेपालको पनि प्रधानमन्त्री उही निर्वाचित हुने, अर्को देशको पनि प्रधानमन्त्री उही निर्वाचित भयो भने के हुन्छ त्यो बेला? अथवा सांसद नै भयो अथवा होइन, अथवा कर्मचारी दुई देशको भयो भने के हुने? त्यसैले हो त्यो चाहिँ कुनै समय त्यस्तो पनि कता कता भएको भन्ने चाहिँ अब मैले त धेरै कुरा अध्ययन गरेको छु नि यो विषयमा।
भएको अनुभव पनि छ नि हामीलाई।
त्यो विषयमा दोहोरो नागरिकता त तपाईँ हामी क्लियरै छौँ, तर एनआरएनको अधिकार चाहिँ यो अहिले चाहिँ यो चाहिँ एउटा एनआरएनको एउटा सानो प्रमाण जस्तो मात्रै भयो, उसले आर्थिक अधिकार गर्न पाएन। हो, राजनीतिक अधिकार गर्न त पाउँदैन, राजनीतिक अधिकार त उसलाई भोट हाल्ने र निर्वाचित हुने उम्मेदवार हुने त पाउने कुरा भएन नै। त्यो बाहेक अरू चाहिँ उसले गतिविधि अधिकार पाउने गरी हामीले व्यापार, उद्योग, व्यवसाय, कृषि के गर्न पाउँछ, जग्गा जमिन किनबेच गर्ने सबै कुरा पाउने कुरा चाहिँ यो अलिक अधिकार चाहिँ कम भएको छ। त्यसले गर्दाखेरि एनआरएनको नेपालले जति सरकारले जति यसको चाहिँ फाइदा लिनुपर्ने र उहाँहरूले जति अपनत्व एनआरएनको जो चाहिँ जो नागरिकता उनीहरूले जो पाएको छ नि त्यसको जति उनीहरूले गर्विलो महसुस गरिने कुरा अलिक कम भएको छ। त्यसले गर्दाखेरि त्यो विषयमा अलिकति हामीले सोच्नुपर्छ भन्ने लाग्छ। यो एउटा कुरा अघि मान्यज्यूले उठाउनु भयो क्या, देश मलाई अहिले देश मन लागेन, यो देशमा बस्न मन लागेन, म छोडेर जाने, अनि गएर आएपछि फेरि म फर्किन आउनु मन लाग्छ, म उत्तिकै हुने। देश छोडेर जानु भनेको त देशलाई माया मारेको हो नि त, अविश्वास हो नि त,
त्यागेरै गयो,
त्यागेरै गयो।
त्यागेरै गयो नि त।
फेरि आएर फेरि नागरिकता लिइहालेछ।
फेरि आएर नागरिकता लिइहाल्छ।
फर्केर आउनेले मैले फर्केर आउँदा मैले फेरि वंशज नै पाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
लिए फेरि माथिल्लो तहमा पस्यो।
अनि उही सबै नागरिकले हामीले जे भोगेर छौँ उसले पनि भोग त्यतिकै अधिकार भोग्छ।
त्यसैले यो विषय उहाँले उठाउनु भयो, मलाई चाहिँ चित्त बुझाएको छ, यो विषय मलाई लाग्छ। तपाईँ हामी दाउ पर्दाखेरि देश त्याग्न पनि तयार हुने, अनि फेरि आएर देशमा उही नागरिकता दोहोरिने आएँ भने पनि मलाई लाग्छ म देश छोडेर गएँ भने म फर्केर आउँदा म वंशज मैले नपाएर मलाई अङ्गीकृत मात्रै दिए बरु ठिकै छ, केही व्यवस्था यो गर्नुपर्छ। नत्र भने के भन्छ नि उखान भन्छ नि, के तिवारी के के भन्छन्, यो धेरै नभनौँ। अब त्यस्तो खालको त्यस्तो यो अलिकति यो विषयमा अलि सोचौँ। यो चाहिँ सबैमा है, कर्मचारीमा, राजनीतिज्ञमा, अरू सबैलाई, नेपाली सबैमा।
नेपाली नागरिक सबैलाई।
त्यसले गर्दाखेरि अब यो ब्रिटिस आर्मीहरूको सबैसँग गुनासो आएको रहेछ। उहाँहरूको एकातिर हेर्दाखेरि उहाँहरूको मलाई ठिकै लाग्छ, हामीलाई त राज्यले पठाएको हो नि त, त्यसैले अरू एनआरएन र हामी अलिक फरक हो भन्ने उहाँहरूको दाबी छ। अब के गर्न सकिन्छ त्यो विषयमा अलिकति केही त फरक त हो। अरू देश गएको र उनीहरू ब्रिटिस गएको, युके गएर बसेकाहरूको, हङकङ गएर बसेकाहरूको हकमा अलिकति फरक चाहिँ हो, तर के गरेर त्यसलाई समेट्न सकिन्छ? अब कर्मचारी मित्रहरूले पनि हजुर हजुर,
इन्डिया पनि पठाएको छ।
तर इन्डियामा त बस्न चाहँदैन, त्यहाँ नागरिकता लिएर बस्दैन, बस भने पनि बस्दैन नि हाम्रो नेपालीहरू, आइहाल्छन्।
त्यत्रो दार्जिलिङमा बसेका छन्।
हजुर, अब यो विषयमा मलाई पनि अलिकति नितान्त यी नागरिकताको विषय अलिक चासो भएर म फेरि पनि आउँछु, आएको छु। अब आउँदो बैठकहरूमा नि आउँला र अत्यन्त जो सैद्धान्तिक विषयमा हाम्रो गम्भीर छलफल भयो भन्ने लाग्छ भोलिबाट दफावार छलफलमा। र एउटा संशोधनको कुरा अघि दुर्गा मान्यजीले भन्नुभयो क्या र, हामीले संशोधनमा हालेका छैनौँ भने पनि निकाल्ने राख्ने विषयमा चाहिँ अलिक कन्सिडर गर्ने कुरामा सभापतिज्यू रेडी हुनुहुन्छ होला लाग्छ। यो नागरिकताकै विषय भएकोले अरू विषयमा त जसले दर्ता गर्यो, दर्ता गरेपछि त्यो उप छलफल होला। यो नागरिकताको विषयमा चाहिँ हामीले अलिकति यसमा चाहिँ अलिक ओपन नै गरेर उपयुक्त कुराहरू राख्ने र झिक्ने कुरामा सहज ढङ्गले जाने गरी जाउँ भन्ने मेरो भनाइ भन्दै मेरो भनाइ पनि अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यूहरू।
यो मिडियाका साथीहरू त्यो विवादित कुराहरू छ भने नआउनुहोस् है। यो नागरिक फेरि देश डुब्दा त तपाईँहरू पनि डुब्नुहुने।
होइन।